एकचोटि किचन जाउँ न।
किन जाने म किचन?
त्यहाँ तिमीले अघि अलिकति धेरै फोहोर पारेको रहेछ होइन?
अनि मैले अघि सफा गरे हो त।
छैन, फोहोर रहेछ। मैले चाहिँ अलिअलि सफा
त्यत्रो पोछा लगाएँ, त्यत्रो सफा गरेँ सबै मैले।
यतापट्टि त्यो फोहोरहरू रहेछ क्या, मैले आधी उधी अलिकति टिपेँ होइन, अनि अलिअलि बाँकी छ।
अनि मलाई मात्र देख्छ अझ एकछिन यसो रेस्ट गर्न आएको।
होइन न, तिमी त
ये साला कर क्या रहा है यहाँ पे?
छ नि काम गर्ने भनेको अलिकति।
मलाई टच नगर्छु है प्लिज, मलाई टच गरेको चाहिँ मन पर्दैन है दिप्लव।
किन जबरजस्ती हो?
तिमीलाई मैले कहाँ टच गरेँ? होइन, टच भन्छ त
टच नै भन्छ मलाई, गुड फिल नै
त्यस्तो होइन,
ओ
भइरहेको
it's not
Biplab,
छैन कि तपाईँले टच गर्दा।
about touch क्या भने, टच भन्ने कुरा यस्तो हुन्छ क्या, गुड टच ब्याड टच भन्ने कुरा हुन्छ होइन।
जान्न भनेपछि जबरजस्ती नगर न हौ।
तिमीलाई त मैले के ब्याड टच, तिमीलाई त एज अ फ्रेन्ड मैले एउटै हामी एउटै उसमा भएको भएर पो तिमीलाई मैले हिजो पनि भन्ने यसरी टच गरेको, टच गरेँ
जान्न भनेपछि टच किन गरिरह हौ?
जेसुकै होस् न,
होइन, त्यो पनि हिँड भनेर भन्दाखेरि तिमीलाई त्यो धेरै ठुलो इस्यु त होइन नि त त्यो।
त्यो होइन कि जेसुकै होस्, मलाई तपाईँले टच गरेको मन परेन भनेपछि, मलाई टच नगर्छौ भनेपछि टच नगर्छु
यो
शाबाश बेटा, बहुत बढ़िया।
कि।
अब त्यो त तिम्रो गुड टच ब्याड टच भन्ने कुरा तिमीले अब पढेको होला, बुझेको होला होइन। त्यस्तो त्यो धेरै सुन न, सानो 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 अनि हिँड नि त एकचोटि, त्यहाँ काम छ सानो।
मैले पढेको छु तर मलाई तपाईँले टच गरेको मन परेन भनेपछि नगर्छु न, सकिहाल्यो त कुरा। म जाँदिनँ। अह।
ओ विप्लव, जाँदै भनेपछि जबरजस्ती गर्ने के हो त्यो?
ए तिमीहरू बस न चुप लाएर।
अनि तपाईँ चाहिँ त्यहाँ बसेर चाहिँ के खेचर खुचुर गरेर?
किन चुप लाएर बस्ने? म त यहाँ खुट्टा तताउन आएको छु नि। त्यो सुर्तीलाई टच किन गर्छ तिमीले?
कस्तो टच गरेको छ?
ए तपाईँ चाहिँ खुट्टा तताउन उहाँ पुग्नुपर्छ होइन?
यसलाई टच गरेको भन्छ।
अब त्यहाँ एउटा हातमा त्यहाँ जानु त भनेर म यहाँ यो खाट यो वाइट छ नि त अलि।
तिमी हेर है, तिमी बेसी तिमीहरू दुईजना त्यहाँ बसेको छ होइन, तिमी मसँग बेसी बेसी नबोल त।
ए बाबा, म त यहाँ खुट्टा नुहाएर खुट्टा चिसो भएर तताउनु बसिरहेको उसलाई मैले।
तिमीहरू पनि त बसे, तिमीहरूलाई त के भन्ने
तिमी कहाँ छौ? म उसको मेरो ग्याप हेर पहिला, म कसरी डिस्टेन्स हेर पहिला, के डिस्टेन्स भन्छ क्या?
त्यो ग्याप भन्ने कुरा होइन नि। एउटै बेडमा सुन, एउटै बेडमा एउटै ब्ल्याङ्केटमा तिमीहरू बसेको छ, ग्याप भन्ने कुरा हुँदैन। उसलाई चाहिँ मैले हग गरेर किस गरेको छ र कस्तो कुरा गरेको?
टच नगर नि त त्यहाँ।
उसलाई मैले जाउँ भनेर भनेको, के टच गरेको? उसको ज्याकेटमा छोएको छ।
के गर्ने हो? म जान्छु नि त किचन।
खोइ तिम्रो गर्लफ्रेन्ड लिएर जाऊ न।
तिमी त्यहीँ बसौ न, तिमी किन किचन जाने? तिमी त्यहीँ बस, त्यहीसँग बस नि तिमी। तिमीलाई त्यही बस्नु रमाइलो लाग्छ भने त्यहीँ बस न, के किचन जान्छु भनेर नाटक गरेर।
आगे स्वाद।
के पारा हो यार?
त्यस्तो नदेखाऊ है, खेलाची गरेँ होइन मैले सिरियस, त्यस्तो त्यो खेलाची नसोच है मलाई फेरि।
लिएर जाऊ, लिएर जाऊ।
यहाँ खुट्टा तताउन यसरी सिर ब्ल्याङ्केट यत्रो खाट छ अब।
अनि तपाईँलाई चाहिँ खुट्टा तताउन यहाँ आयो त के
खुट्टा चलाउनको लागि ठाउँ।
अनि म त्यहाँ आउनु त्यो त दुईजना एकै ठाउँमा आउँछ अनि त्यो मान्छेले के भन्छ?
हुन्थ्यो? ए त्यहाँ चाहिँ के 3 जना 4 जना होइन
ए तिमीहरू दुईजना, ए तिमीहरू एउटा कुरा भन्नु, तिमीहरू
यहाँ हेर न, त्यो डिस्टेन्स हेर न पहिला, एकछिन खुट्टा तता हो नि यार।
तपाईँ र म कपाल भएपछि त्यहाँ बस्न चाहिँ के हुन्छ?
दुईजना कपाल भन्छौ, यत्रो ठाउँ छ यहाँनिर कपाल भन्छौ, तिमीहरू फेक कपाल हो।
होइन, म त्यस्तो त्यो नजिकै जस्तो फिल हुन्छ म जानु।
तिमी अहिले उसलाई, अहिले तिमी होइन ठाउँको ठाउँ अहिले उसलाई सिन्दुर हाल्न सक्छौ तिमीले?
ए भाइ, बेडमा सँगै त्यसरी जानुहुन्न क्या, त्यो यो बेड फरक छ।
तिमीले सुन न, तिमीले उसलाई अहिलेको अहिले सिन्दुर हाल्न सक्छौ भने तिमी बिहा गर्छौ अहिलेको अहिले?
ऊ मेरो गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड हो।
कस्तो कुरा गरे, कस्तो बोयफ्रेन्ड गर्लफ्रेन्ड हो तिमीहरूको? त के फेक देखिन्छ, सबै सबै फेक देखिन्छ। यस्तो पनि हुन्छ तिमीहरू बस्छ यहाँ यसरी बस्छ बोयफ्रेन्ड भएको मान्छेले। अहिले जसले बाहिरको अरू केटाहरूले हेर्दाखेरि पनि होइन यसरी देख्यो भनेदेखि तिमीहरू दुईजना आज गर्लफ्रेन्ड गर्लफ्रेन्ड भन्दैन क्या।
ए भाइ, अब म यसरी बस्न नपाउने, यसरी बस्नु पाउँदैन ल।
या तिमीहरू दुईजना बिचमा के झगडा छ भनेदेखि ल टेम्पोररी बस्छ आफ्नो ठाउँमा छ, केही छैन भनेदेखि तिमी बस्ने भनेको यहाँ हो नि त, त्यहाँ गएर तिमी सुटुक्क त्यो इभन यो भनेको उनीहरूको बेड हो।
झगडा केही भएन, झगडा भएन क्या। त्यो खाट सानो छ क्या, त्यहाँ म फेरि अब त्यो दुईजना किन बस्नु भनेर पो त।
कस्तो सानो छ भने
यस्तो कुरा के हेन्जी, तपाईँ र म कपाल भएपछि हामीले आफ्नो हेर्ने हो के, अँगालो
अनि म आएको तिम्रो त्यहाँ अँगालो मारेर त्यहाँ टाँसेर सुत्ने के
अँगालो मार्ने कुरा होइन क्या बेडमा तिमी
मार्ने भने होइन के। हामी आफू डिस्टेन्स मेन्टेन गरे पनि हामी कपाल हो, हामी टाँसेरै बसे पनि, हामीले किस नै गरे पनि, हामीले हग नै गरे पनि हाम्रो लाइफमा बोल्न कोही पनि पाउँदैन, बुझ्छ नि?
डिस्टेन्स भन्ने हुन्छ क्या एउटा, बुझ्यौ? नो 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 नो,
तपाईँ र म कपाल भएपछिबाट
हेर, तिमीहरू
बिहेभन्दा पहिला भर्जिन हुन्छ महिला भने जस्तै हो। बिहेभन्दा अगाडि त्यस्तो म कसैलाई छुँदिनँ,
भर्जिन हुन्छ भन्दैमा अनि अर्काको बुढीसँग चाहिँ ब्ल्याङ्केट नगएर छिर्न चाहिँ पाइन्छ नि।
कसैलाई छुँदिनँ म। गर्लफ्रेन्ड भए पनि म अनावश्यक कुरा
Don't try to act like होइन हिपोक्रिट क्या तिमी, बुझ्यौ?
फेरि बोल्दिनँ है
तिमी पाखण्डी जस्तो कुरा नगर न। के को भर्जिन बिहा?
म त यो केटालाई सम्झँदा सम्झँदा वाक्क भइसकेँ।
तिमी बिहाभन्दा अगाडि केही नहुने भन्ने अनि उसँग नबस्छ अनि अर्काको बुढीसँग बस्न तिमीलाई केही भएन।
त यसरी बस्न पनि सक्छु,
बस्न त हामीलाई पनि धेरै पोजिसन आउँछ, बुझ्यौ होइन? तर it's not good क्या।
जसरी बस न। तिमी चाहिँ के भएको बुझ्दैनौ? तिमीलाई भनेर आयो त म मान्छे खुट्टा तताउँछ भनेर।
कस्तो बुझ, म त आएर बसेको छ नि त, म त आएर यहाँ छेउमा आएर सुतेको छ नि त, बसेको छ नि त
कति बेला भन्छु मलाई।
ए बाबा, नुहाएर खुट्टा छिरायो यहाँ एउटै खाटमा त्यसरी बस्नुहुन्न
नि त्यसरी। तिमी चाहिँ के भएको नि?
अनि तपाईँ यहाँ आएको भए तातो हुन्थ्यो, हट वाटर ब्याग थियो, म खुट्टा तताइदिन्थेँ, केही गर्थेँ नि म।
बाहिर
परेन क्या। यिनीहरू तात्नु त किन गर्नु त्यो?
तपाईँलाई हेर्छ मैले जति भन्दा पनि लाग्दैन है, जहिले के के गरिदिन्छ।
ए भगवान्, त्यो साङ्ग्रो खाटामा म त्यहाँ के गर्न जानु त यार? यहाँ हेर न, म त यहाँ टाँसिन सक्थेँ नि त, यहाँ यसरी बसिरहेको छु।
तिमीहरू fake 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 couple हो क्या तिमीहरू, बुझ्यौ होइन? तिमीहरूको देखिन्छ क्या यहीँबाट, बुझेनौ?
तिम्रो माइन्ड, तिम्रो थिङ्क चाहिँ फेक हो क्या, बुझ्यौ?
त्यस्तो होइन, थिङ्किङ होइन, थिङ्किङ होइन, तिम्रो बिहेभियर त्यस्तै हो, बुझ्यौ?
यत्रो भन्दा पनि उठेर कुरु कुरु आउनु नि।
थिङ्किङ भन्ने कुरा नि मान्छेले बिहेभियरबाट ठ्याक्कै थिङ्किङ गर्ने भनेको पहिला एक्सन हुन्छ अनि मात्र मान्छेले सोध्छ क्या, बुझ्यौ?
मेरो थिङ्किङ के छ तिम्रो गर्लफ्रेन्डलाई सोध लु।
गर्लफ्रेन्ड होइन, उसलाई त बस भन्छु मैले त, अब के भन्ने त नि, उसलाई बस त्यहाँ रमाइलो लाग्छ भने बस न।
साँच्चीकै माया गर्छु म, कुरा गर न, मलाई के सोधिरह?
म त फ्रिडम दिन्थेँ र म त मेरो गर्लफ्रेन्ड होस् मेरो जोस् केटीहरूलाई मैले होइन त्यो बाँधेर राख्ने कुरा गर्दिनँ क्या, फ्रिडम दिन्छु, फिल्टर भएर जान्छ जान्छ, आफ्नो छैन आफ्नो होइन भन्दै फिल्टर भएर जान्छ, हेर बुझ्यौ?
ए बाबा, सुन, बाहिर जाडो सुन, जाडोमा आगो बालेको छ, आगो ताप्ने आउँदैछ एउटा छ भने अब यहाँबाट म खुट्टा सेक्न पाउने, त्यहाँ तिम्रो गर्लफ्रेन्ड छ अरे अब नपाउने
त्यस्तो केटी भनेपछि लसपस गरेर आगो ताप्ने ठाउँ हुन्छ। अनि तिमी अर्काको बुढीसँग ताप्न जाने, यहाँ पनि त छिरक छ, यहाँ पनि ताप्दिन्छ नि त तिम्रो होइन।
के? यहाँ मैले
तिम्रो बिचरा तिम्रो कपालले हेरेर कति के के भनिरहेको छ तिमीलाई, तिमीलाई आफूलाई लाज लाग्नुपर्ने कुरा हो। तिमीहरू कपाल भन्छौ यस्तै हुन्छ कपाल, डिस्टेन्सको कुरा छैन नि यार।
डिस्टेन्स रिलेसन डिस्टेन्स कायम गरेको छु नि त मैले, डिस्टेन्स कायम गरेको तिमी जस्तो
तिमी यहाँ बस्ने, ए तिम्रो कमन सेन्स छैन, तिमी कोठामा आयो, तिम्रो गर्लफ्रेन्ड यहाँ बेडमा ऊ के होला आफ्नो ठाउँमा बसिरहेको छ, तिमी गएर अरूसँग गएर बस्दाखेरि उसलाई मनमा के बित्छ भन्ने कुरा तिमीलाई थाहा छ?
ऊ त्यति अबुझ छैन कि उसको।
अबुझ होइन त्यो भनेको नि केटी मान्छे त्यस्तो अबुझ भनेर त्यसलाई कुरा ढाक्छ गर्न खोज्छ, बुझ्यौ तिमीले? हामीलाई पनि थाहा छ कति कुरा के हुन्छ भन्ने कुरा।
ल ल तिमी हिरो होस्, ल ल ल के गर्थ्यौ त, ल ल ल जे सोच्नु सोच्नु, I don't care यार, जे पायो त्यो।
मान्छेको मनको सोच्ने कुरा छैन नि, यो त देखिने कुरा हो। अनि तिमी चाहिँ के भएर, तिमी पनि त त्यही, तिमी पनि के यस्तो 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 दिएर सुया नबस क्या,
के भएर मलाई
पहिला आफ्नो गर्लफ्रेन्डलाई सम्हाल।
आज म एक्लै मलाई जाडो भएर म यहाँ बसी मात्र रहेको छु।
तिमी पनि इक्वली, तिमी पनि होइन, तिमी पनि इक्वली रङ छौ। किनभने म त्यहाँ किचनमा गएर त्यत्रो फोहोर छ सफा गरेर आएको छु, एकचोटि गएर हेल्प के गरिरहेको छ कसो गरिरहेको छ भने तिमीले पनि एउटा बुझ्नुपर्ने हो नि त।
सुन एउटा सुन सुन मुस्कान, मायामा सुन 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 सुन, मायामा शङ्का हुन्छ नहुने, तर धेरै शङ्का पनि गर्नु हुँदैन क्या,
तिमी चाहिँ यहाँ अरूसँग बसेर अहिले ब्ल्याङ्केट ओढेर बस्छ, तिमी खुसी। शङ्काको कुरा होइन के, ए बाबा तिमी फेरि शङ्काको हेर हेर भाइ होइन कि सुन यहाँ तिमी एउटा कुरा, शङ्काको कुरा हुँदैन।
बुझ्यौ? शङ्काले लङ्का जलाउँछ भाइ।
तिमी आएर यहाँ आएर अर्काको बेडमा बस्ने, अर्काको बुढीसँग बस्ने, तिमी तिमीसँग कुरा गर्ने, कुन शङ्का हो, के शङ्का हो?
मैले तिम्रो बुढीलाई छोएको छैन, म छुन पनि चाहदिनँ,
छोको नछोको कुरा होइन नि त। तिम्रो त थाहा तिमीले त चाहने नचाहने छुन, तिमी चाहेर पनि तिमी छुन सक्दैनौ, तिमीलाई छुन दिनु नबुझ्यौ।
त्यो खाट सानो भएर मात्र हो, न त त्यहीँ गएर बस्दिन्थेँ म।
तर तिमी त्यहाँ तिम्रो पोजिसन चाहिँ त्यहाँ गएर बस्ने, बिचरा उसले कराई कराई रुइरहेको दिन रात तिमीसँग रुई कराई गर्दाखेरि पनि तिमी उसँग नजिक हुँदैनौ क्या। क्यामेराको लागि फेक नबना, बुझ्यौ एउटा कुरा होइन। तिमीहरूको जोडी भनेको नि सबैलाई थाहा हुन्छ क्या, यत्तिकै थाहा हुन्छ नि, यत्तिकै थाहा हुन्छ, यहीँ देखिन्छ नि।
ठुलो कुरा नगर,
ठुलो कुरा आएन, सानै कुरा गर्छु तर पोइन्टको कुरा गर्छु, बुझ्यौ?
सोच्नु अगाडि बोल्नु सिक्नु, बोल्नु अगाडि सोच्नुपर्छ।
बोल्नुभन्दा सोच्ने कुरा, सोच्नुभन्दा अगाडि बोल्दैन मान्छेले। अलिकति उखान टुक्का हाने पनि ठाउँमा हान्न सिक।
तिमी होला ठाउँमा हान्ने, हामी त त्यस्तो मान्छे।
तिमी हेर, तिमी जहाँ तिमी होइन, तिमी फोहोर छ त्यहाँ सुर्ती होइन, तिमी के छ जान्छौ?
ए भगवान्, तिमी चाहिँ के कालो मुख लाएर बसिरहेको छोरी न उसलाई न मैले के बेडमै लिएर आएको सोचिरहेको छ त।
मलाई हेल्प गर, मलाई हेल्प गर, म भन्छु, मलाई हेल्प गर, हेल्प गर्न जान्छौ तिमी, त्यति भन।
ए भगवान्, एउटा कुरा बुझ नि,
म एउटा कुरा बुझ्दिनँ, म उसँग कुरा गर्छु एकछिन। जान्छु कि जाँदिनँ भन।
म पछि सफा गर्छु, अहिले छोडिदिन्छु।
त्यहाँनिर फोहोर छ अलिकति, अब मलाई चाहिँ के छ भन्दाखेरि म पनि उता गएर दिनभरि त्यहाँ फोहोर यताउति यता गरिरहेको थिएँ होइन। अब यहाँ यस्तो देखेँ, अब त्यही भएर म अब कसरी के भन्ने होइन तिमीलाई, त्यही भएर मैले रिक्वेस्ट गरेँ जान्छौ भने मसँग अलिकति हेल्प गर। मैले आधी उधी काम 75% मैले काम गरिदिइसकेको छु।
अनि हेल्प गर्नु त अरू पनि छ बाहिर कोही छ होला, हरिण होला, तिमी किन उसलाई बोलाउन आइरहेको थियौ?
ए यार तिमी फेरि बिचमा बिचमा प्याच नपराउ न भन्दैछ है फेरि। हलिन सलिन के को हलिन सलिन?
जाउ न अरूलाई बोलाउ, उसलाई किन दलाउँछौ? उसले बिहान सफा गरे हो।
उसँग कुरा गरेको छु नि त मैले, उसँग मैले बोल्दा छु, तिमी किन बिचमा प्याच बोलेर भने, किन प्याच बोलेर भने, किन ठुलो कुरा गरेर मसँग
मेरो गर्लफ्रेन्ड तिमी किन बोल्ने? तिमी किन बोल्ने? नबोल, हुँदैन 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 हुँदैन, ठुलै कुरा हो, हुँदैन, नबोल नबोल, त्यो टच पनि नगर त्यहाँ, हुँदैन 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 हुँदैन। मैले सुचेको फेरि भन्दैछु सिधा कुरो, आफ्नो गर्लफ्रेन्ड सम्हाल्न छैन छोरी
के कसो तिमी भन त?
म पछि आफै
मलाई।
किन आएर यहाँ बसेर त त्यहीँ
सफा गर्छु, छोडिदिन्छु।
तिमी ए बाबा हुँदैन हुँदैन भने तिमी आफूले आफूलाई भने हुँदैन हुँदैन भने तिमी तल उतर त पहिला हुँदैन हुँदैन भन्दै ठुलो कुरा नगर मसँग।
बस्या भएको भए।
मैले के गरेको मैले त उसलाई के भने,
तिमीहरूको त या तिम्रो मनमा तिमीसँग त अलिकति तिमीलाई त मनमा हुनुपर्ने क्या, अलिकति आफ्नो माया गरेको मान्छेलाई नि होइन, मान्छेलाई तिमीले बुझ्नुपर्छ क्या, के गर्दाखेरि राइट हो के गर्दा रङ हो भनेर, बुझ्यौ?
I know यार, I know, तेरा घरका रग र तिमीहरू छोरी लाउरीहरू, तिमी चाहिँ
तपाईँलाई जति भने पनि लाग्दैन।
के भन्छौ यार तिमी आफै
यसरी
के
आफै यहाँ बस।
यसरी यसरी ब्याक गरेर यसरी तानेर ल्याउनु पर्ने तिमीहरूको माया अनि कसरी कसरी सफल हुन्छ त, कसरी
चुपचाप भइरहेको नि तिमीहरू।
तपाईँलाई मैले
हाम्रो माया सफल हुन्छ बुझिस्?
के हुन्छ त? हुँदैन हुँदैन, यहीँबाट हुँदैन, यहीँबाट देखिन्छ।
ह्यान्सी मैले तपाईँलाई कतिचोटि भनिसकेँ कोहीसँग नगएछु यताउता, यत्रो इस्यु नै हुन्थेन कि।
ए भगवान्, त्यहाँ म गयो हो त, म कहाँ बसेको छु?
तिमी
तपाईँलाई अनि
सिधा
यस्तो होइन बसेको होइन, त्यो मान्छेलाई राम्रोसँग चिन्छु
तपाईँलाई यहाँ मेरो छेउमा आएर बस्न चाहिँ के हुन्छ?
यो खाट यत्रो छ हेर, अब यहाँ म गएर यसरी बस्दा अलिकति के भन्छन्?
मैले होइन। यहाँनिर बुझ्यौ तिमीहरूको महाभारत रामायण होइन नसकेको तिमी बिचमा उड्ने कुरा नगर होइन।
ए भगवान्,
रियल कुरा भनौँ, तिमीलाई कुरा भनौँ मलाई, तिमी के भएको यार?
म के भएँ?
तिमीलाई एउटा म तिमी आफ्नो होइन, तिम्रो आफ्नो पार्टनरले के गरिरहेको छ होइन, बाहिर कस्तो गरिरहेको छ के गरिरहेको छ भने तिमीलाई केही मतलब छैन।
म हेर यहाँ गएर बसेको छु, यहाँ यसरी अब खाटमा सानो खाट छ, दुईजना यसरी क्लोज भएर बस।
तिमी खाटमा बसेर, एउटा खाटमा बसेर ब्ल्याङ्केट ओढेर त्योसँग सुत्ने बस्ने, सुत्न गए होइन क्या।
म त्योसँग सुत्न गएको हो, म गएको हो।
त्यसरी बस्दा उसको त त्यहाँनिर उसको पार्टनर त्यहाँ छ नि त होइन, ऊ आफ्नो पार्टनरसँग नबसेको यहाँ आइरहेछ। यहाँ त मैले मात्र होइन, यहाँ त मैले माया गर्ने मान्छेले मात्र होइन कि यहाँ माया नगर्ने मान्छेले पनि यो सिन देख्यो भनेदेखि नि होइन फिल गर्छ, बुझ्यौ यस्तो कुराहरू।
कस्तो सिन के मान्छेको आफ्नो आफ्नो दिमाग अनुसार हो होइन।
तिमीलाई मैले सायद चिन्न अलिक छिटो, मैले छिटो चिन्न खोजेर होला मैले धेरै कुरा तिम्रो स्किप गरेँ क्या, तिम्रो बिचको पार्टहरू चाहिँ मैले स्किप गरेँ जस्तो लाग्छ मलाई होइन।
तिमी कस्तो के बिचको पार्ट?
तिमीलाई मैले अलिअलि चिन्न खोजेँ, तर दुई तिनवटा साइड चाहिँ तिमीलाई मैले चिनेको रहन्छु क्या अहिलेसम्म, बुझ्यौ होइन?
कस्तो साइड मलाई एक्कासी आएर के के भनेछ यार। म त चिलमा, म त त्यहाँ के अरे नुहाइदिएँ, मलाई यिनीहरू मलाई जाडो भइरहेको थियो, त्यही भएर म ब्ल्याङ्केट ओढेर बसिरहेको थिएँ।
चिल, तिमी चिलमै थियौ होइन? तिमी
तिमी किन नेगेटिभ नेगेटिभ सोध्छौ भने खालि।
अघिसम्म तिमीहरू दुईजना चिलमै थियौ, म आइसकेपछि
म केही बोलेको पनि छैन, एक शब्द बोलेको छैन। यो ह्यान्डसेट चिसो भयो भनेर त्यहाँ गइरहेको थियो, अनि त्यसपछि यहाँ सानो रहेछ म यहाँ बस्छु भनेर आएर यहाँ छेउमा बसेँ।
सुन न, तिमीले यहाँ बस्छु भनेर आएपछि तिमीले पनि त एउटा कर्तव्य हुन्छ नि, तिम्रो पनि त एउटा हुन्छ नि त, लाइक म मेरो पार्टनरले देख्यो भने के सोध्छ होला भन्ने कुरा थिङ्किङ तिमीमा थियो।
मेरो मनमा केही पाप छैन, मैले केही सोच्दा पनि सोच्दिनँ।
मनमा पाप हुँदैन क्या, माया हुनुपर्छ। पाप भन्ने कुरा कुरै आएको छैन यहाँ, मायाको कुरा आउँछ यहाँ, पापको कुरा आएको छैन, बुझ्यौ? तिमीले सोच्नु पर्यो त्यो कुरा, विप्लव आयो भनेदेखि चाहिँ उसले के सोध्छ भनेर। यही सिन मैले अरू केटीसँग गर्दाखेरि तिमीले के सोध्छौ भन्ने कुरा पनि तिमीले आफूले आफूलाई त्यो कुराको एनालाइसिस गर, बुझ्यौ होइन? त्यति सजिलो छैन नि।
म सुन्छु नि त तिम्रो कुरा,
माया गर्छु मात्रै भनेर हुँदैन क्या मुस्कान, बुझ्यौ? त्यसलाई निभाउनु पनि जान्नुपर्छ र हर कोही जो कोहीले निभाउनु सक्दैन क्या माया भन्ने कुरा, बुझ्यौ? त्यसमा त्यो लिस्टमा तिमी पनि पर्छौ क्या, तिमीलाई पनि माया निभाउनु चाहिँ आउँदैन रहेछ क्या। एउटा हुन्छ नि पार्टनर भइसकेपछि तिमीले पार्टनर आफ्नो मात्रै सेल्फिस नेचर नदेखाऊ क्या, बुझ्यौ? तिमी कतिसम्म सेल्फिस छौ भन्ने कुरा मैले यहाँ प्रुफ भेटिरहेको छु क्या, होइन? म त्यत्रो गरेर काम गरेर बसिरहेको छ या सफा गरेर बसिरहेको छ, एउटा सानो एकछिन हेर्न आओस् भन्ने पनि छैन कि एकछिन हुन्छ नि के गरेर आएको छ, लाइक मैले अब अलिकति हेल्प गर्ने हो कि भनेर।
मलाई कसरी थाहा हुन्छ त तिमीले त्यहाँ सफा गरिरहेछौ भनेर?
यहाँ त तिमी आगो लगाते बस्ती, आगो लगाते बस्तीमै हम त रहे मस्तीमै जस्तै यहाँ आउँदाखेरि त के हो तिमीहरूको पारा अनि?
म मान्छे होइन, मलाई जाडो हुन्न, म नुहाएँ आज कति पछि त्यहाँ मलाई नुहाइदिए यिनीहरूले जबरजस्ती, मलाई जाडो भइरहेको थियो त्यही भएर म ब्ल्याङ्केटभित्र बसिरहेको थिएँ।
अनि जाडो भएको
अनि त्यसको छेउमा यो त्यही पनि ऊ त्यहाँ पर बसेको थियो कि मसँग बोलेको पनि छैन एक शब्द। तिमीलाई किन त्यस्तो लाग्दैछ?
ए बाबा कस्तै उता पर बस्यो तिमीहरू। एउटा कुरा भनौँ, तिमीहरू ल कुनै दिन कुनै पार्टनर कुनै दुईजना केटा र केटी राति सँगै सुतेरै बिचमा लामो सिरानी राखेर सुते पनि नि होइन, त्यो मान्छेले उसलाई माया गर्ने मान्छेले चाहिँ त्यो कुरा एक्सेप्ट गर्न सक्दैन क्या। तिमी अझै पनि तिमीलाई बुझिरहेको छैनौ।
त्यो माया होइन, जो मान्छे इन्सिक्योर हुन्छ त्यो मान्छेले एक्सेप्ट गर्न सक्दैन क्या।
इन्सेक्योर हुँदैन, इन्सेक्योर मायामा हेर।
तिमीलाई ट्रस्टै छैन।